हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ जलविद्युत आयोजनाको मध्यवर्ती क्षेत्रका विषयमा जानकारी दिन आयोजना प्रभावित क्षेत्रमा परामर्श बैठक सम्पन्न। व्यास 3 देउराली नगरको संरक्षण विहीन अवस्थामा रहेको जीर्ण पार्टी राप्रपा व्यास नगर कमिटिका अध्यक्ष आइतवहादुर घलेको व्यक्तिगत खर्चमा पुनर्निर्माण। प्रेस चौतारी नेपालको 26औं स्थापना दिवसको अवसरमा तनहुँ शाखाले ज्येष्ठ नागरिक आश्रममा फलफूल वितरण गर्यो। क्रियाशील पत्रकारिता पुरस्कार शाखाका उपाध्यक्ष कृष्णचन्द्र नेउपानेलाई प्रदान गरिने। र राष्ट्रिय स्वतन्त्र पार्टीले व्यास नगरका 14वटै वडामा संयोजक तोक्यो। अब समाचार विस्तारमा। तनहुँ जलविद्युत आयोजनाको मध्यवर्ती क्षेत्र बरफ जोनका विषयमा जानकारी दिन आयोजना प्रभावित क्षेत्रमा परामर्श बैठकहरू गरिएका छन्। परामर्श बैठक मार्फत बरफ जोन अध्ययन कार्यको परामर्शदाताबाट हाइड्रोलिक, हाइड्रोजियोलोजिकल र भूप्राविधिक पक्षहरूलाई विस्तृत रूपमा मूल्याङ्कन गरी मध्यवर्ती क्षेत्र पहिचान गरिएको प्रभावितहरूलाई जानकारी दिएको छ। हाइड्रोलिक अध्ययन मार्फत सेती नदीमा भविष्यका विभिन्न समयावधिमा आउन सक्ने बाढी, बाँध निर्माण हुनुपूर्व प्राकृतिक बाढी र बाँध निर्माणपछि आउन सक्ने अवस्थालाई तुलनात्मक रूपमा गणना गरिएको छ। 10,000 वर्षमा आउन सक्ने सम्भावित ठूलो बाढी र त्यसले ल्याउन सक्ने जोखिम तथा पुर्याउन सक्ने क्षतिलाई आधार मानी मध्यवर्ती क्षेत्रको अधिकतम सीमा तय गरिएको छ। अर्थात् 10,000 वर्षमा आउन सक्ने ठूलो बाढी र त्यसबाट जलाशय निर्माण हुँदा तथा नहुँदाका परिदृश्यको प्राविधिक रूपमा विश्लेषण गरी हालको जलाशयको अधिकतम सतह 415 मिटरबाट करिब 2 मिटरको क्षेत्रलाई मध्यवर्ती क्षेत्र निर्धारणको आधार मानिएको छ। 10,000 वर्षमा आउन सक्ने सम्भावित बाढीको तह बाँधबाट निर्माण हुने जलाशयको माथिल्लो तटीय क्षेत्र प्राकृतिक अवस्थामा नै रहने देखिएको छ। भौगर्भिक अध्ययन मार्फत जलाशयका कारण भविष्यमा हुन सक्ने पहिरो तथा भूक्षयको सम्भावित जोखिम क्षेत्रको विश्लेषण गरी पहिचान गरिएको छ। जल तथा भूगर्भजन्य जोखिम मूल्याङ्कन गर्न स्याटेलाइट तथा एरियल नक्सा र अन्य तस्बिरहरूको व्याख्या विश्लेषण गर्नुका साथै सम्भावित जोखिम क्षेत्रहरूको माटो र चट्टानका नमुनाहरू सङ्कलन गरी प्रयोगशालामा परीक्षण गरिएको थियो। यसका अतिरिक्त 10,000 वर्षमा सेती नदीमा आउन सक्ने सम्भावित ठूलो बाढीलाई आधार मानी भौगोलिक रूपमा अस्थिर र जोखिमयुक्त क्षेत्रको पहिचान गरी मध्यवर्ती क्षेत्रको माथिल्लो तहको सीमा निर्धारण गरिएको छ। मध्यवर्ती क्षेत्रको भौगोलिक नक्साङ्कन तथा सीमाङ्कनका प्राविधिकहरूबाट फिल्ड सर्वेक्षण अगाडि बढाउन तयारीका कार्यहरू भइरहेका छन्। सर्वेक्षणसँगै मध्यवर्ती क्षेत्र छुट्याउन सीमा स्तम्भहरू राखिनेछन्। व्यास नगरपालिका 3 सेती बुल्दी दोभान दमोली घाटको उत्तरतर्फ संरक्षणविहीन अवस्थामा रहेको जीर्ण पार्टी व्याससारका आइतवहादुर घलेले व्यक्तिगत खर्चमा पुनर्निर्माण र जीर्णोद्धार गरेका छन्। कलात्मक जीर्णोद्धार पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी व्यास नगर कमिटी अध्यक्ष घलेले व्यक्तिगत खर्चमा जीर्णोद्धार गरेका हुन्। दमोली घाट जाने बाटोको छेउमा कलात्मक बुट्टाले कुदिएको जीर्ण अवस्थामा रहेको उक्त पार्टी आफूले व्यक्तिगत खर्चमा संरक्षण र जीर्णोद्धार गरेको घलेले बताए। उक्त पार्टी जीर्णोद्धारमा 81,600 रुपियाँ खर्च भएको घलेले जानकारी दिएका छन्। उक्त पार्टी विक्रमसम्म 2007 मा निर्माण भएको बताइएको छ। संरक्षणको अभावमा जीर्ण हुँदै गएको उक्त पार्टीको मर्मत सम्मार गरी हेर्न र बस्न लायक बनाएको घलेले बताएका छन्। सम्पदाका रूपमा रहेका पार्टी पौवा र ठाँटी उचित संरक्षण अभावमा लोप हुँदै गएका छन्। इतिहास मेटिनु हुँदैन, संरक्षण गरेर राख्नुपर्छ भन्ने सोचका साथ आफू यसको संरक्षणमा जुटेको घलेले बताए। सम्बन्धित वडा कार्यालय र नगरपालिकालाई पार्टीको संरक्षण गर्न आग्रह गरे पनि बेवास्ता गरेपछि आफ्नो व्यक्तिगत खर्चमा मर्मत सम्मार गरेको उनले बताएका छन्। स्थानीय तह र स्थानीय टोल विकास संस्थाबाट स्वीकृति लिएर मर्मत सम्मार गरेको उनले बताए।
करिब एक साताको अवधिमा उक्त जीर्ण बनेको पार्टीलाई हेर्न लायकको बनाएको घलेले बताएका छन्। पार्टीमा रहेका पुराना संरचना र कलालाई नबिगारिकन मर्मत सम्भार गरिएको उनले बताए। घले राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यास नगर कमिटिका अध्यक्ष हुन्। आदिकवि भानुभक्त क्याम्पसमा त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत बीएड तहमा विज्ञान विषय अध्ययन गर्दै गरेका विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रम सोमबार सम्पन्न भएको छ। उक्त अन्तर्क्रियामा क्याम्पसको विज्ञान तथा प्रविधि विभागले तयार पारेको नन क्रेडिट कोर्सको बारेमा छलफल भएको थियो। जलवायु परिवर्तन र यसले ल्याएको समस्याहरूका र कृषिलाई जलवायु परिवर्तनसँगै कसरी अनुकूलन गर्न सकिन्छ भन्ने बारेमा विद्यार्थीहरूलाई नियमित पाठ्यक्रमका अलावा छुट्टै पाठ्यक्रममा अध्ययन अध्यापन गर्ने अवसर दिन थप सिप र ज्ञानको विकास गर्नका लागि क्याम्पसले फागुन 1 गतेबाट पूरक पाठ्यक्रम वा नन क्रेडिट कोर्स सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। फागुनको पहिलो साता क्याम्पसले आयोजना गर्न लागेको विज्ञान ओलम्पियन कार्यक्रमको बारेमा पनि छलफल गरिएको थियो। जलवायु परिवर्तनका कारण त्यसका असर र त्यसका चुनौतीहरूलाई समाधान गर्ने उपायहरू कक्षामा प्रभावकारी प्राध्यापन गर्न थप ज्ञान र सिप सिकाउने उद्देश्यले विज्ञान शैक्षिक सामग्रीको निर्माण र प्रदर्शनी, विज्ञान हिज्जे प्रतियोगिता, विज्ञान हाजिरी जवाब प्रतियोगिता, विज्ञान वक्तित्व कला प्रतियोगिता लगायतको विभिन्न खेलकुद र मनोरञ्जनका कार्यक्रमहरू समेटेर क्याम्पसको विज्ञान तथा प्रविधि विभागले विज्ञान ओलम्पियन कार्यक्रमको आयोजना गर्ने तयारी गरेको हो। विद्यार्थीहरूसँगको अन्तर्क्रियामा कक्षा पठन पाठनमा उनीहरूले भोग्ने गरेका समस्या र समाधानका बारेमा राय सङ्कलन गरिएको थियो। सो अवसरमा विभागका प्रमुख उपप्राध्यापक राजन घिमिरेको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले व्यास नगरका 14वटै वडामा संयोजक तोकेको छ। नगर समितिको सोमबार बसेको बैठकले सबै वडामा संयोजक तोक्ने निर्णय गरेको हो। नगर सभापति चुडामणि दाहालले वडा संयोजक तोकी पार्टी संगठन विस्तार गर्ने निर्णय भएको जानकारी दिए। वडा नम्बर 1 मा कोमल बहादुर जीसी, 2 मा गौरी शङ्कर थापा, 3 मा करुण काफ्ले, 4 मा क्याप्टेन गोपाल गुरुङ, 5 मा दिनेश खनाल, 6 मा नगेन्द्र शर्मा ढुङ्गाना, 7 मा रोशन परियार, 8 मा सूर्यचन्द्र लम्साल, 9 मा सुवर्ण भद्र आचार्य, 10 मा पदम बहादुर दरै, 11 मा सुशील पौडेल, 12 मा बद्रीनाथ न्यौपाने, 13 मा मन्जु विक र 14 मा पुण्य प्रसाद भट्टराईलाई संयोजक तोकिएको छ। बैठकले नगर सल्लाहकार समिति गठन गरेको छ। सल्लाहकारमा गंगाबहादुर जीसी, भीमलाल विक, एकराज तिवारी, झलकलाल पौडेल र बुद्धि कुमार श्रेष्ठ छन्। प्रेस चौतारी नेपालको 26औं स्थापना दिवसको अवसरमा तनहुँ शाखाले ज्येष्ठ नागरिक आश्रममा फलफूल वितरण गरेको छ। शाखाले व्यास 5 स्थित ज्येष्ठ नागरिक आश्रममा फलफूल वितरण गरेको हो। सो कार्यक्रममा प्रेस चौतारी नेपालका केन्द्रीय निर्वाचन आयोग सदस्य नारायण खड्का, तनहुँ शाखाका पूर्व अध्यक्ष त्रिभुवन श्रेष्ठ, अध्यक्ष राजकुमार श्रेष्ठ बीबी लगायतले श्रमजीवी पत्रकारको ठूलो संगठन प्रेस चौतारी भएको चर्चा गरेका थिए। राष्ट्रिय परोपकार महासंघ तनहुँका अध्यक्ष तारानाथ घिमिरेले सहयोगप्रति आभार व्यक्त गरेका थिए। यसैगरी प्रेस चौतारी नेपाल तनहुँ शाखाका अध्यक्ष राजकुमार श्रेष्ठ बीबीको अध्यक्षतामा बसेको बैठकले हरेक वर्ष शाखाले प्रदान गर्दै आइरहेको क्रियाशील पत्रकारिता पुरस्कार प्रेस चौतारी नेपाल तनहुँ शाखाका उपाध्यक्ष कृष्णचन्द्र न्यौपानेलाई प्रदान गर्ने निर्णय गरेको छ। 10,000 राशि रहेको उक्त पुरस्कार उपयुक्त समयमा प्रदान गरिने जनाइएको छ। व्यास नगरपालिका वडा नम्बर 10 ले महिला अधिकार, कानुनी साक्षरता र नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन गरेको छ। व्यास नगरपालिका वडा नम्बर 10 को दुम्सी चौरमा सञ्चालन गरिएको कार्यक्रममा 14वटा टोल विकास संस्थाका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको छ। उक्त कार्यक्रमको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गरेका थिए। कार्यक्रममा बोल्दै नगर प्रमुख न्यौपानेले महिला अधिकार, कानुनी सचेतना र नेतृत्व विकास तालिम वर्तमान समयका लागि उपयुक्त तालिम भएको बताए। उनले तालिमलाई फलदायी बनाउन सहभागीहरूलाई आग्रह गरेका थिए। सो तालिममा जिल्ला प्रहरी कार्यालय महिला सेलकी प्रमुख दीपा खत्री, महिला तथा बालबालिका कार्यालयकी पूर्व कर्मचारी शारदा गैरे लगायतले प्रशिक्षण दिने व्यास नगरपालिका वडा नम्बर 10 का अध्यक्ष खेमराज पोखरेलले जानकारी दिएका छन्।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ जलविद्युत आयोजनाको मध्यवर्ती क्षेत्रका विषयमा जानकारी दिन आयोजना प्रभावित क्षेत्रमा परामर्श बैठक सम्पन्न। व्यास 3 देउराली नगरको संरक्षण विहीन अवस्थामा रहेको जीर्ण पाटी राप्रपा व्यास नगर कमिटिका अध्यक्ष आइतवहादुर घलेको व्यक्तिगत खर्चमा पुनर्निर्माण। प्रेस चौतारी नेपालको 26औं स्थापना दिवसको अवसरमा तनहुँ शाखाले ज्येष्ठ नागरिक आश्रममा फलफूल वितरण गर्यो। क्रियाशील पत्रकारिता पुरस्कार शाखाका उपाध्यक्ष कृष्णचन्द्र नेउपानेलाई प्रदान गरिने। र राष्ट्रिय स्वतन्त्र पार्टीले व्यास नगरका 14वटै वडामा संयोजक तोक्यो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।